पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत यस दिव्य वेदान्त प्रवचन श्रृङ्खलामा जोडिनुभएका हजुरहरूलाई हार्दिक नमनपूर्वक स्वागत गर्न चाहन्छु। भगवान शङ्कराचार्यद्वारा रचना गरिएको तत्त्वबोध नाम गरेको वेदान्त ग्रन्थको प्रवचन सुनिरहेका छौँ। उत्तरार्ध प्रसङ्गमा 24 प्रकारका तत्त्वहरूको उत्पत्ति कसरी भयो यसको मनन गरिरहेका छौँ। हिजोको प्रसङ्गमा तमोगुण प्रधान भएको अविद्याको उपाधिमा परेको ब्रह्मचेतनबाट आकाशादि पञ्चमहाभूतहरू सृष्टि भए भन्ने प्रसङ्ग मनन गर्यौँ। तमोगुण प्रधान भएको त्यो मायाको अविद्याको जुन चाहिँ उपाधि छ, त्यो उपाधिलाई स्वीकार गरेको त्यो ब्रह्मबाट यो सारा जगत प्रपञ्च सृष्टि हुनु पूर्व आकाश, वायु, तेज, जल, पृथ्वी है यसको सृष्टि भयो भन्ने प्रसङ्ग मनन गर्यौँ। यस पश्चात आकाश, वायु, तेज, जल, पृथ्वीको व्यष्टि सात्विक अंशबाट अर्थात् अलग अलग सत्व अंशबाट पाँच ज्ञानेन्द्रिय, श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण, सुन्ने, स्पर्श थाहा पाउने, देख्ने, रस थाहा पाउने र गन्ध थाहा पाउने यी पाँच प्रकारका ज्ञानेन्द्रियहरू उत्पत्ति भए भन्ने प्रसङ्ग आयो। यी पञ्च महाभूतहरू एकत्रित हुँदा अथवा समष्टि रूपमा यिनको समष्टि सात्विक अंशबाट मनको उत्पत्तिको प्रसङ्ग आयो। त्यही एउटै मन वृत्तिभेदले गर्दा मन, बुद्धि, चित्त, अहंकार गरेर चार भागमा विभक्त भएको प्रसङ्ग पनि मनन गर्यौँ। अब यसपछि हामी रजोगुणको चर्चा गर्दैछौँ। यहाँ बताउनुहुन्छ, एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य राजसांसाद वागिन्द्रियं सम्भूतम्। अब आकाशमा भएको सत्वगुणबाट, वायुमा भएको सत्वगुणबाट, तेजमा भएको सत्वगुणबाट, जलमा भएको सत्वगुणबाट र पृथ्वीमा भएको सत्वगुणबाट सुन्ने, स्पर्श थाहा पाउने, देख्ने, रस थाहा पाउने र गन्ध थाहा पाउने क्रमशः यी पञ्च ज्ञानेन्द्रियको उत्पत्ति त भयो। अब यिनै आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको रजो अंशबाट, राजस अंशबाट के उत्पत्ति भयो त, यसको मनन गर्ने प्रसङ्गमा बताउनु भयो। वागेन्द्रियम सम्भूतम, पञ्च कर्मेन्द्रियहरू उत्पत्ति भए। कर्मेन्द्रियको चर्चा हामीले पछाडिको सेसनमा गरिसक्यौँ है। वाक, पाणी, पाद, पायु, उपस्थ, बोल्ने इन्द्रिय, केही लिने दिने इन्द्रिय जो हातमा बस्छ, ग्रहण गर्ने इन्द्रिय भयो, हिँड्ने इन्द्रिय, अनि मलद्वार र मूत्रद्वारमा रहने इन्द्रिय, यी पाँच प्रकारका कर्मेन्द्रिय जो हामीले चर्चा गर्यौँ। अब यिनी आकाशको रजो अंशबाट, आकाशमा भएको रजो अंशबाट है वागेन्द्रिय प्रकट भयो, बोल्ने इन्द्रिय प्रकट भयो है। यही बताउनु भयो, आकाशस्य राजसांसाद वागेन्द्रियम सम्भूतम। आकाशमा भएको रजोगुणबाट चाहिँ यो बोल्ने इन्द्रिय वागेन्द्रिय उत्पत्ति भयो। वायो राजसांसाद पाणिन्द्रियम सम्भूतम। अब यसै गरी वायुमा भएको रजो अंशबाट है, रजोगुणबाट के प्रकट भयो? पाणेन्द्रियम भनेको हातमा हुने इन्द्रिय जुन हामीले अगाडि चर्चा गर्यौं त्यो इन्द्रिय चाहिँ प्रकट भयो है। यसै गरी बहने राजसांसद पादेन्द्रियम सम्भूतम, तेजमा भएको रजो गुणबाट, रजो अंशबाट पाउमा बस्ने, हिँड्ने, गमनादि क्रिया गर्ने जुन इन्द्रिय छ, हिँड्ने इन्द्रिय, त्यो प्रकट भयो। हेर्नुहोस् है त, केमा? तेजमा भएको रजो अंशबाट पाउमा बस्ने इन्द्रिय प्रकट भयो। यसै गरी बताउनु भयो जलस्य राजसांसाद उपस्थेन्द्रियम सम्भूतम, जलमा भएको रजो अंशबाट उपस्थ इन्द्रिय प्रकट भयो, मूत्रद्वारमा रहने इन्द्रिय प्रकट भयो, जसले शरीरमा भएको पानीको विकारलाई बाहिर फालिदिने र क्षणिक आनन्दमा प्रवृत्त गराउँछ, त्यो इन्द्रिय प्रकट भयो हजुरहरू है। यसैले जलस्य राजसांसाद उपस्थेन्द्रियम सम्भूतम, जलमा भएको रजो गुणबाट, रजो अंशबाट उपस्थेन्द्रिय, उपस्थ इन्द्रिय प्रकट भयो। यसै गरी अर्को बताउनु भयो पृथ्वी राजसांसाद पायुन्द्रियम सम्भूतम, पायु इन्द्रियम सम्भूतम, पृथ्वीमा भएको रजो अंशबाट, पायु भनेको मलद्वारमा हुने इन्द्रिय जसले पेटमा भएको अन्नको तमो भागलाई, मललाई बाहिर फालिदिने काम गर्छ, यो पायुमा बस्ने इन्द्रिय प्रकट भयो। केबाट? पृथ्वीमा भएको रजो अंशबाट है। यसरी क्रमशः हेर्नुहोस् है त, आकाश, वायु, तेज, जल, पृथ्वी, यिनको अलग अलग रजो अंशबाट बोल्ने इन्द्रिय, हातमा रहने इन्द्रिय, खुट्टोमा रहने इन्द्रिय, मलद्वार र मूत्रद्वारमा रहने इन्द्रिय, यी पाँच प्रकारका जुन कर्मेन्द्रिय, कर्म गर्ने हुनाले कर्मेन्द्रिय भनियो, यी कर्मेन्द्रियहरू यसरी आकाश, वायु, तेज, जल, पृथ्वीको रजो अंशबाट प्रकट भए। हजुरहरू अलग अलग रूपमा प्रकट भए। अब फेरि बताउनु भयो एतेषां पञ्चतत्त्वानां समष्टि राजसांसाद प्राणपञ्चकम सम्भूतम। अब अगाडि जसरी आकाश, वायु, तेज, जल, पृथ्वीको सत्वगुणबाट श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण यी पञ्च ज्ञानेन्द्रिय प्रकट भए अलग अलग व्यष्टि रूपमा, अनि समष्टि रूपमा मन उत्पत्ति भएको थियो नि। अब यहाँ पनि व्यष्टि रूपमा त पञ्च कर्मेन्द्रिय वाक, पाणी, पाद, पायु, उपस्थ यी पञ्च कर्मेन्द्रिय प्रकट भए। अब समष्टि रूपमा के प्रकट भयो भन्दाखेरि प्राण पञ्चकम सम्भूतम, प्राणादि पञ्चक है उत्पत्ति भए, पञ्च प्राणहरू उत्पत्ति भए। केबाट? रजोगुणमा भएको समष्टि राजसांशबाट, रजो अंशबाट एकै ठाउँ बनाइसकेपछि समष्टि रूपमा प्राण, अपान, व्यान, उदान, समान, यी एउटै प्राण जुन कार्यभेदले पाँच बन्यो, त्यही पञ्च प्राणहरू कहाँबाट उत्पत्ति भए? यही आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको समष्टि रजो अंशबाट, है राजसांशबाट। हेर्नुहोस् है त, अब के के उत्पत्ति भइसक्यो ल हेर्नुहोस् है। आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको अलग अलग सत्व अंशबाट पञ्च ज्ञानेन्द्रिय उत्पत्ति भए, पाँचवटा भए। अनि समष्टि रूपमा फेरि त्यो मन उत्पत्ति भयो, यो वृत्तिभेदले मन, बुद्धि, चित्त, अहङ्कार भयो है। कतिवटा भए? नौवटा भए, पाँचवटा ती भए। अहिले फेरि यो समष्टि अंशबाट एउटै मन चारवटा भन्दा नौवटा उत्पत्ति भए है। अब फेरि यो आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको रजो अंशबाट आकाशमा भएको रजो अंश, वायु, तेज, जल, पृथ्वीमा भएको रजो अंशबाट अलग अलग व्यष्टि रूपमा पञ्चकर्मेन्द्रिय है, वाक, पाणी, पाद, पायु, उपस्थ उत्पत्ति भए। अब 9 र 5 कति भए? 14वटा भए। हेर्नुहोस् है त। अब फेरि के बताउनु भयो? यो आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको समष्टि राजसांशबाट, रजो अंशबाट पञ्चप्राण उत्पत्ति भए। कतिवटा भए?
19वटा भए। हेर्नुहोस् है त, 19वटा भए नि। अब 5वटा के हुन् त भन्दा शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पञ्चतन मात्रा कतिवटा भए? 24वटा भए। यिनी 24वटा तत्त्वलाई नै वास्तवमा अगाडि बताइएको 24 प्रकारका तत्त्व विवेक प्रकार बताउँछु भन्नुभयो नि, अगाडि तत्त्व उत्पत्ति प्रकार बताउँछु भन्नुभयो, यही हो है। 24वटा के के? 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार 9 भए है। यसै गरी 5 कर्मेन्द्रिय 14 भए, 5 प्राण 19 भए, अनि सूक्ष्म तन्मात्रा हेर्नुहोस् है, शब्द, स्पर्श, रूप, रस, गन्ध यी गरेर 24वटा तत्त्व उत्पत्ति भए है। यी 24वटा तत्त्वभन्दा पर रहेको जुन तत्त्व हो त्यही ब्रह्म हो, त्यही आत्मा हो है। यिनलाई 24 तत्त्व भनेर बताइन्छ। सूक्ष्म पञ्चमहाभूत र स्थूल पञ्चमहाभूतको प्रसङ्ग पनि आउँछ विभिन्न ठाउँहरूमा, विभिन्न ग्रन्थमा। यो शब्द, स्पर्श, रूप, रस, गन्ध यो सूक्ष्म पञ्चमहाभूत हो है। यो सूक्ष्म पञ्चमहाभूतबाट है यसलाई अपञ्चीकृत पञ्चमहाभूत पनि भनिन्छ। यही अपञ्चीकृत पञ्चमहाभूत अर्थात् सूक्ष्म पञ्चमहाभूतबाट शब्द, स्पर्श, रूप, रस, गन्ध यिनीबाट सात्विक र रजो अंशबाट क्रमशः 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, पञ्च कर्मेन्द्रिय अनि पञ्च प्राण अनि पञ्चीकरण गरिएका पञ्च महाभूत गरेर 24वटा तत्त्वको उत्पत्ति भएको छ। यही हो प्रसङ्ग हजुरहरू है। अब फेरि बताउनु भयो, एतेषां पञ्चतत्त्वानां तमगुण प्रधानानां पञ्चीकरणेन पञ्चमहाभूतानि भवन्ति। अहिलेसम्म उत्पत्ति भएको त सूक्ष्म महाभूतबाट हो है, अथवा हामीले अगाडि पढ्यौँ कहीँ अगाडि सूक्ष्म शरीरको उत्पत्तिमा पञ्चीकरण नगरिएका पञ्चमहाभूतबाट उत्पन्न भएको भनेर पढेका थियौँ सूक्ष्म शरीरलाई, त्यसलाई अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको भनेर पढेका थियौँ नि, यही हो हजुरहरू। अब पञ्चीकरण, पञ्चीकृत पञ्चमहाभूत भनेको पञ्चीकरण हुने पद्धति आउँदैछ, म चर्चा गर्छु। यो पञ्चीकरण नभएको अवस्था जुन यो सूक्ष्म पञ्चमहाभूत हुन् नि, आकाश, वायु, तेज, जल, पृथ्वी रूपी उपाधिभित्र बस्ने शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनीहरू यसैमा बस्ने हुनाले यसलाई अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ। अपञ्चीकृत पञ्चमहाभूत र पञ्चीकृत पञ्चमहाभूत भनेर वेदान्तमा यसरी विभाग आउँछ यसको दुईटा। यो अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पत्ति भएको अहिलेसम्मको प्रसङ्ग है। अब त्यही अपञ्चीकृत पञ्चमहाभूतको फेरि तमो अंशबाट, तमोगुण प्रधान अविद्याबाट यो बाहिरको उपाधियुक्त पञ्चमहाभूतहरू, स्थूल पञ्चमहाभूतहरू उत्पत्ति हुन्छन्, यही बताउनु भयो। एतेषां पञ्चतत्त्वानां, यी अगाडि बताइएका आकाश, वायु, तेज, जल, पृथ्वी भनेर बताइएको, तर यथार्थमा सूक्ष्म पञ्चमहाभूत हुनाले शब्द, स्पर्श, रूप, रस, गन्ध स्वरूप भएका यी पञ्चतत्त्वहरूको वर्णन सकियो। यिनै पञ्चतत्त्वहरूको तमोगुण प्रधान भागबाट, सत्वगुणबाट भइसक्यो, रजोगुणबाट पनि उत्पत्ति भइसक्यो। अब तमोगुण प्रधान भएको भागबाट, तमोगुण प्रधान पञ्चतत्त्वबाट अब पञ्चीकरण गरिएका पञ्चमहाभूतहरू उत्पत्ति हुन्छन् भन्नुभयो। भगवान हजुरले बताउनुभयो यो पञ्चीकरण भनेको चाहिँ बुझिन, अपञ्चीकृत भनेको नि बुझेँ मैले, सूक्ष्म पञ्चमहाभूत रहेछन्। यो आकाश, वायु, तेज, जल, पृथ्वी जो उपाधियुक्त छन्, यो तयार हुनुभन्दा पहिल्यैको यसको पनि कारण भएको त्यो सूक्ष्म पञ्चमहाभूत रहेछ, शब्द, स्पर्श, रूप, रस, गन्ध, जसलाई पञ्चतन्मात्रा पनि भनेर बताइयो है। अब यो सूक्ष्म पञ्चमहाभूतबाट स्थूल पञ्चमहाभूतको सृष्टि हुन्छ भन्नुभयो हजुरले। यसैलाई पञ्चीकरण विधि भनेर पनि बताउनु भयो। यो पञ्चीकरण विधि चाहिँ मैले पटक केही जानिन भगवान, सिकाइदिनुहोस् भनेर शिष्यले सोधिसकेपछि अगाडि बताउनु भयो यहाँ पञ्चीकरणम कथम, यो पञ्चीकरण कसरी हुन्छ भनेर बताइसकेपछि एतेषु भूतेषु एकम एकम भूतम द्विधा समम विभज्य एकम एकम अर्धम तुष्णिम व्यवस्थाप्य अपरम अपरम अर्धम चतुर्धा समम विभज्य स्वार्ध भिन्नेषु अर्धेषु स्वभाग चतुष्टय संयोजनम पञ्चीकरणम भवति। बडा गहिरो कुरा आएको छ हजुरहरू, पञ्चीकरणको विधि है। के भन्नुभयो? एतेषु भूतेषु, यी पञ्चमहाभूतहरू जुन बताइयो नि, आकाश, वायु, तेज, जल, पृथ्वी, सूक्ष्म पञ्चमहाभूत, यसको प्रक्रिया छ हजुरहरू पञ्चीकरण गर्ने है, ध्यान दिनुहोला। यो पञ्चीकरण गर्ने विधिलाई सरल बनाउँदै विद्यारण्य मुनिले पञ्चीकरण एउटा पञ्चदशी नाम गरेको ग्रन्थ छ, त्यहाँ बताउनु भएको छ। द्विधा विधाय चैकैकं चतुर्धा प्रथमं पुनः स्वस्वेतर द्वितीयांशैर्योजनात् पञ्च पञ्चते। यहाँ के भन्नुहुन्छ भन्दा पहिला आकाश, वायु, तेज, जल, पृथ्वीलाई लिनु, पहिला पाँचवटालाई लिनु। अनि पहिला के गर्नु हेर्नुहोस् है त, द्विधा विधाय चैकैकम, प्रत्येक आकाश, वायु, तेज, जल, पृथ्वीलाई पहिला प्रत्येकलाई आधा आधा गर्नु, 50-50 गर्नु के हजुरहरू। आकाशलाई 50-50 गर्नु हैन, वायुलाई 50-50 गर्नु, तेजलाई 50-50 गर्नु, जललाई पनि 50-50 गर्नु, अनि पृथ्वीलाई पनि 50-50 आधा आधा गर्नु। आधा आधा भयो भयो। अब आकाशसँग पनि 50% 50% दुईटा टुक्रा छन्, जसले गर्दा 100% हुन्छ। तेज जल पृथ्वी है, वायु तेज जल पृथ्वीसँग पनि त्यस्तै छ। अब आकाशले आफूसँग भएको आधा 50 भागलाई आफूले नै राख्नु, कसैलाई नदिनु हैन। अब बाँकी भएको 50 छ नि जुन आधा, त्यसलाई फेरि चारवटा बनाउनु। हेर्नुहोस् है त, पहिला आकाश दुई भाग भयो, आधा आधा। अब आकाशमा जुन दुई भाग भयो आधा आधा, त्यो मध्येको आधा भाग आफैले राख्नु आकाश, बाँकी आधा भागलाई फेरि चार भाग लगाउनु। अनि वायुलाई पनि त्यसै गर्नु है। वायुमा पनि आधा आधा भाग भएको छ दुईटा, आधा भाग वायुले आफ्नो आफैसँग राख्नु, बाँकी आधा भाग जुन छ त्यसलाई फेरि चार भाग लगाउनु, चारवटा टुक्रा बनाउनु। हेर्नुहोस् है त। अब तेजमा पनि त्यही गर्नु, तेजले पनि आफूसँग भएको जुन आधा आधा दुईटा भाग छन्, एउटा आधा भाग आफूसँग राख्नु, अर्को आधा भागलाई फेरि चार भाग लगाउनु, चारवटा टुक्रा बनाउनु। हेर्नुहोस् है त। जलमा पनि त्यसै गर्नु, जलमा पनि आधा आधा दुईटा टुक्रा छन्, आधा चाहिँ आफै राख्नु जलले, बचेको आधालाई फेरि चार भाग लगाउनु है। यसै गरी पृथ्वीमा पनि आधा आधा दुईटा भाग छन्, एउटा आधा भाग पृथ्वी आफैले राख्नु, बचेको अर्को आधा भागलाई फेरि चार टुक्रा राख्नु। अब कस्तो भयो स्थिति? आकाशसँग एउटा आधा है, सिंहको आधा भाग आफूसँग छ, बचेको आधा भाग जुन छ त्यसलाई चारवटा टुक्रा बनाएको छ। वायुले पनि है आधा भाग आफूसँगै छ, अर्को आधा भागलाई चारवटा टुक्रा बनाएको छ। तेजले पनि त्यस्तै गर्यो, जलले पनि त्यस्तै गर्यो, पृथ्वीले पनि त्यस्तै गर्यो। हेर्नुहोस् है त। अब के गर्छ भन्दा आकाशले आफूसँग भएको जुन चाहिँ आधा भाग छ नकाटेको नटुक्र्याएको त्यो आफैसँग राख्यो, बचेका आधाको जुन चारवटा भाग लाएको थियो नि त्यो चारवटा भाग चाहिँ वायु तेज जल पृथ्वीलाई दियो। ल हेर्नुहोस् है त, कति दियो? 12.5 12.5 12.5 12.5 गरेर चारवटा टुक्रा भएका थिए। 50 भागलाई चार भाग लाउँदा तिनी 12.5 दियो वायुलाई, अर्को 12.5 तेजलाई, अर्को 12.5 जललाई, अर्को 12.5 पृथ्वीलाई। चारवटा टुक्रा आफूलाई छोडेर अरूलाई दियो, चारवटालाई। आफूसँग त फेरि आधा राखेको छ, 50 छ।
वायुले पनि त्यसै गर्यो, आफ्नो आधा आफूसँगै राख्यो, दिएन, बाँकी आधा जुन छ त्यसका चारवटा टुक्रा थिए, तिनी चारवटा टुक्रा आकाश, तेज, जल र पृथ्वीलाई दियो, मिसायो त्यहाँ लगेर। हेर्नुहोस् है त। अनि फेरि अब जलले पनि त्यसै गर्यो, आकाशले, वायुले, तेजले, जलले पनि त्यसै गर्यो, अनि पृथ्वीले पनि त्यसै गर्यो। आफूसँग भएको आधा आफैसँग राख्यो, बाँकी भएको आधालाई जुन चारवटा टुक्रा लागेको थियो आफूलाई छोडेर अन्यलाई लगेर चारवटा टुक्रा दियो। अब कस्तो भयो स्थिति भन्नुहुन्छ भने अब आकाशसँग चाहिँ आधा 50 आकाश आफूसँग छ, बाँकी 50 चाहिँ सबैको मिलेर भयो के। हेर्नुहोस् है त, चार भागको एक भाग कसको भयो? वायुको पनि भयो, तेजको भयो, जलको भयो, पृथ्वीको पनि भयो। त्यो गरेर 50 पुरा भयो। यता तेजसँग पनि आफ्नो 50 छ, अर्को बाँकी 50 चाहिँ टुक्रा पारेर साटासाट भएको छ नि त। त्यो बाँकी 50मा चारवटा टुक्रा कसका? आकाशका, तेजका, जलका र पृथ्वीका भए। अनि तेजसँग त्यस्तै भयो, बाँकी आधा आफूसँग छ, बाँकी आधा चाहिँ कसरी पुरा भयो? आकाशको, वायुको, जलको र पृथ्वीको भएर चारवटा टुक्रा भएर बाँकी आधा बन्यो। अनि यसै गरी जलको पनि त्यस्तै भयो, आधा आफूसँग छ, बाँकी आधा टुक्राहरू चारवटा टुक्रा के के का भए? आकाशका, वायुका, तेजका, पृथ्वीका। पृथ्वीको पनि त्यही भयो, आधा आफ्नो छ, बाँकी आधा चाहिँ चारवटा टुक्रा मिलेर भए। कस कसका? आकाशको, वायुको, तेजको र जलको, यो मिलेर आधा आफ्नो प्योर भयो, बाँकी आधा चाहिँ अरूका चारवटा टुक्रा मिलेर भए। यो अब मिलेको अवस्था, यस्तो भइसकेको अवस्था, यी टुक्रिएका चिजहरू अब फेरि एक भए भने यो अवस्थालाई हजुरहरू पञ्चीकरण विधि भनिन्छ। हेर्नुहोस् है त, पञ्चीकरण नभएका पञ्चमहाभूत भनेको यो प्रक्रिया नभएको, यो आधा आधा गरेर फेरि बाँकी आधालाई चारवटा टुक्रा पारेर अन्यलाई दिएर जुन पञ्चीकरण भयो नि, अन्यमा मिलाएको, त्यस्तो खालको पञ्चीकरण नहुँदै गरेको अवस्थामा के भयो? अगाडिका सात्विक र राजस अंशबाट उत्पत्ति भए, तमोगुणबाट उत्पत्ति हुने जुन शरीर, यो पिण्ड शरीरदेखि लिएर ब्रह्माण्ड पर्यन्तको उत्पत्ति जुन हुन्छ नि हजुरहरू, यो जड, यिनको उत्पत्ति चाहिँ कसरी भएको हो? यही पञ्चीकरण विधिबाट भएको है। अलि गाह्रो लाग्यो होला हजुरहरूलाई। के गर्नु पर्यो भन्दा चारवटा पाँचवटा फल ल्याउनु पर्यो। हेर्नुहोस् है त, स्याउ, सुन्तला, केरा, हैन, नासपाती, अङ्गुर ल्याउनु पर्यो। त्यसलाई पहिला स्याउलाई, केरा, नासपाती, अङ्गुर यिनलाई चाहिँ के गर्नु पर्यो? पाँचवटा फललाई आधा आधा गरिदिएर हामीले बराबर गरी काट्यौँ, आधा आधा गऱ्यौँ। अब एउटा आधा चाहिँ केही गरेनौँ, छैनौँ, त्यो मध्येको अर्को आधा छ नि त्यसैमा भएको, त्यसलाई चारवटा टुक्रा बनाएर अरूलाई दियौँ, अरूमा लगेर मिसायौँ। अनि अर्कोलाई पनि त्यसै गऱ्यौँ, है, नासपातीलाई पनि त्यसै गऱ्यौँ, केरालाई पनि त्यसै गऱ्यौँ, है, अङ्गुरलाई पनि त्यसै गऱ्यौँ। यसरी पाँचवटा फलका टुक्राहरू आधा आधा गरेर, आधा आफूसँग, बाँकी आधालाई चारवटा टुक्रा गरेर अरूमा मिलायौँ। यो मिल्ने प्रक्रिया है, जसरी उदाहरणका लागि प्रस्तुत गरियो, आकाश, वायु, तेज, जल, पृथ्वीमा पनि यही क्रम भयो। आकाशलाई दुई भाग लगाइयो, एक भाग आधा चाहिँ आफूसँगै भयो आकाशसँग, बाँकी आधालाई फेरि चारवटा टुक्रा बनाएर अन्य वायु, तेज, जल, पृथ्वीमा लगेर मिलाइयो। वायुको पनि पहिला आधा आधा गरियो, आधा आफैसँग भयो, बाँकी आधालाई चारवटा टुक्रा लगाएर आकाश, तेज, जल, पृथ्वीमा लगेर मिलाइयो। हेर्नुहोस् है, यसै गरी तेजको पनि त्यही भयो, आधा आधा गरियो, आधा आफूसँग भयो, बाँकी आधालाई चारवटा टुक्रा गराएर आकाश, वायु, जल र पृथ्वीमा लगेर मिलाइयो। अब जलमा पनि त्यस्तै भयो, दुई भाग लगाइयो, आधा आधा, आधा आफूसँगै भयो, जलसँगै भयो, बाँकी आधालाई चारवटा टुक्रा बनाएर अनि आकाश, वायु, तेज र पृथ्वीलाई दिइयो, मिलाइयो, त्यहाँ लगेर मिसाइयो। हेर्नुहोस् है, अनि यसै गरी पृथ्वीको पनि दुई भाग लगाइयो पृथ्वीको भागलाई, अनि आधा आफूसँगै भयो, बाँकी आधालाई चारवटा टुक्रा बनाएर आकाश, वायु, तेज र जलमा लगेर मिलाइयो, मिसाइयो। यही मिसाउने प्रक्रियालाई, यसरी टुक्र्याएर मिसाउने प्रक्रियालाई पञ्चीकरण विधि भन्छन् हजुरहरू।
हेर्नुहोस् है त, यही बताउनु भयो। एतेषु भूतेषु, यी पञ्चमहाभूतहरूलाई एकएकम एकम एकम भूतम द्विधा समम विभज्य, दुईटा बनाएर यिनलाई है, एकम एकम अर्धम तुष्णिम व्यवस्थाप्य, त्यो आफूसँग भएको आधालाई चाहिँ के गरियो, आफूसँगै सुरक्षित राखेर, हेर्नुहोस् है, अपरम अपरम अर्धम, जुन आफूले आधा राखेको बाहेकको जुन आधा छ नि त्यसलाई फेरि आधा चार भाग लगाएर चतुर्धा समम विभज्य, समान भागमा चार भाग लगाइदिएर स्वार्धम भिन्नेषु अर्धेषु स्वभाग चतुष्टय संयोजनम पञ्चीकरणम भवति। अब ती आधाको पनि चार भाग लगाएका टुक्राहरू आफूदेखि अलग सबैमा लगेर मिलाउनु, यो प्रक्रियालाई पञ्चीकरण विधि भन्छन् हजुरहरू है। यो अलिक बढी गहिरो छ। यसरी द्विधा विधाय चैकैकं चतुर्धा चतुर्धा प्रथमं पुनः स्वस्वेतर द्वितीयांशैर्योजनात् पञ्च पञ्चते। यसरी आकाश वायु तेज जल पृथ्वीलाई है प्रत्येकलाई दुई दुई भागमा बाँडियो। आधा भाग प्रत्येकले आफूसँग राखे, बाँकी आधा भागलाई चार टुक्रा बनाएर आफूलाई छोडेर अन्यमा लगेर मिलाउने जुन प्रक्रिया छ यसलाई पञ्चीकरण विधि भनिन्छ है। यही पञ्चीकरण विधिबाट हेर्नुहोस् है त के भन्नुभयो यहाँ है, एतेभ्यः पञ्चकृत पञ्चमहाभूतेभ्यः। यसरी अगाडि जुन बताइयो नि यो टुक्राएर मिलाउने क्रम जसलाई पञ्चीकरण विधि भनियो, यो पञ्चीकरण विधिबाट एतेभ्यः यसरी पञ्चीकरण गरिएका पञ्चमहाभूतबाट चतुर्विध स्थूल शरीरम है, चार प्रकारका स्थूल शरीरहरू उत्पत्ति भए। के के हुन् तिनी? जरायुज अण्डज स्वेदज उद्भिज्य, यिनी हुन् हजुरहरू है। कुनै सालनालबाट उत्पत्ति हुने, अन्डाबाट उत्पत्ति हुने, पसिना आदिबाट उत्पत्ति हुने प्राणी, चार जात छन् नि प्राणीहरूका, यही हो। र उद्भिज्य भुइँ फोरेर निक्लिने यस्ता खालका चाहिँ प्राणीहरू छन् यो संसारमा है। चार प्रकारका प्राणीहरू छन्। के केबाट कसरी? चार जातका प्राणीहरू। एउटा सालनाल आदिले बेरिएर मान्छे आदि जस्तै सालनाल, जरायुज। अनि अण्डज भने अन्डाबाट उत्पन्न हुने, पहिला अन्डा बन्ने अनि त्यो फुटेर त्यो हैन निश्चित समयपछि फेरि बच्चा बन्ने हो, अन्डाबाट अन्डा रूपमा उत्पत्ति हुने है। अनि स्वेदज पसिना आदिबाट फोहोरबाट उत्पत्ति हुन्छन्, लिखा भुसुना अनेक प्रकारका, यी पनि प्राणी नै हुन् हैन यीहरू। अनि उद्भिज्य क्रमशः वनस्पतिहरू जो भुइँ फोरेर निस्किन्छन् यिनीहरू, यी चार प्रकारका प्राणीहरू, चार प्रकारका सृष्टिहरू कसरी भए? यही पञ्चीकृत गरिएको पञ्चमहाभूतबाट यिनीहरूको उत्पत्ति भयो। हेर्नुहोस् है, गहिरो कुरा छ। अनि शरीरम ब्रह्माण्डम, ब्रह्माण्ड पनि त्यसै गरी उत्पत्ति भएको छ। ब्रह्माण्ड पनि यो अखिल ब्रह्माण्डको उत्पत्ति पनि त्यही हो। यो पिण्ड शरीर र ब्रह्माण्डको उत्पत्ति उस्तै उस्तै तरिकाले भएको छ। पिण्ड देह र यो समस्त ब्रह्माण्ड छ नि हजुरहरू है, यो सबै यसै गरी उत्पत्ति भएको छ। यहाँ प्रसङ्ग आएको छ, चतुर्विध शरीरहरूको प्रसङ्ग वेदान्त सारमा पनि आएको छ। जरायुजानी जरायुभ्यो जातानी मनुष्य पशुआदिनी, मनुष्य पशु आदि गरिएका सालनालबाट उत्पत्ति हुनेलाई के भन्नुभयो? जरायुज। अण्डजानी अण्डेभ्यो जातानी पक्षी पन्नगादिनी, अन्डाबाट उत्पन्न हुने सर्प पक्षी आदि यिनीहरू के हुन्? अण्डज हुन्। यसै गरी पृथ्वीलाई फोरेर निस्किने के हुन्? उद्भिज्य हुन्। उद्भिज्जानी भूमिम उद्भिद्य जातानी कक्ष वृक्षादिनी। के भन्नुभयो हेर्नुहोस् त, भुइँलाई फोरेर है उत ऊर्ध्वं भित्त्वा जायन्ति, यो व्युत्पत्ति अनुसार जुन उद्भिज्य शब्द बनेको छ है, यसबाट पृथ्वीलाई फोरेर जन्मने वृक्ष आदि यिनीहरू उद्भिज्य हुन्। र स्वेद अर्थात् पसिना, फोहोर, पानी आदिबाट उत्पत्ति हुने जन्मने मच्छर आदि छन्, यिनीहरू सबै स्वेदज हुन्। यस्तो प्रकारले पञ्चीकरण गरिएका पञ्चमहाभूतबाट चार प्रकारका प्राणीहरूको सृष्टि भयो। यिनै माथि बताएको क्रमले जुन आकाश, वायु, तेज, जल, पृथ्वी, सूक्ष्म पञ्चतन मात्रा जो सूक्ष्म पञ्चमहाभूत हो, यसलाई पञ्चीकरण गरिसकेपछि जुन तमो अंशयुक्त आकाश वायु तेज जल पृथ्वी छ, यसबाट क्रमशः यो शरीर उत्पत्ति हुने भयो है। चार प्रकारका प्राणी उत्पत्ति हुने भए। अनि के हुने भयो? ब्रह्माण्ड समेत त्यसै गरी उत्पत्ति हुने भयो। र ब्रह्माण्डभित्र रहने है, ब्रह्माण्डभित्रका लोकहरू के के हुन्? अगाडि बताएँ, भूर भुव स्वः मह जन है, तप सत्य, यी सातवटा लोकहरू माथिका, तलका के के? अतल वितल सुतल तलातल रसातल महातल र पाताल नाम गरेका सातवटा गरेर, माथिका सातवटा तलका सातवटा गरेर 14वटा लोकहरूले युक्त भएको जो ब्रह्माण्ड छ, यो ब्रह्माण्ड यसरी खडा हुन्छ हजुरहरू है। यसरी भगवान शङ्कराचार्यले 24 तत्त्वहरूको उत्पत्ति बताउनु भयो है। तमोगुण प्रधान भएकी मायाको उपाधिद्वारा उपहित भएको त्यो ब्रह्म चैतन्यबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पत्ति भएको प्रसङ्ग आयो है। यो उत्पत्ति सूक्ष्म पञ्चमहाभूतको उत्पत्ति हो है। शब्द स्पर्श रूप रस गन्ध जुन सूक्ष्म पञ्चतन्मात्रा छन्, यसैलाई सूक्ष्म पञ्चमहाभूत व्यवहार गरिएको छ, त्यसको उत्पत्ति भयो। यिनीहरूको अलग अलग सात्विक अंशबाट पञ्च ज्ञानेन्द्रिय उत्पत्ति भए है। यिनको समष्टि सात्विक अंशबाट मन बुद्धि चित्त अहङ्कार उत्पत्ति भयो। यिनीहरूको अलग अलग अर्थात् व्यष्टि रजो अंशबाट पञ्च कर्मेन्द्रिय उत्पत्ति भए, समष्टि रजो अंशबाट पञ्च प्राणहरू उत्पत्ति भए एवं यिनको तमो अंशबाट पञ्चीकरण गरिसकेपछि पञ्चीकरण गरिएका पञ्चमहाभूत आकाश वायु तेज जल पृथ्वीको उत्पत्ति भयो। यसरी 5 ज्ञानेन्द्रिय, मन बुद्धि चित्त अहङ्कार 9, 5 कर्मेन्द्रिय 14वटा भए है, अनि 5 प्राण 19, अनि तमो भागबाट पञ्चीकरण गरिएका पञ्चमहाभूत आकाश वायु तेज जल पृथ्वी गरेर 24वटा तत्त्वको उत्पत्ति क्रम भगवान शङ्कराचार्यले पञ्चीकरणको विधि पस्किँदै यो पञ्चीकरण विधिबाट गहनतापूर्वक हामीलाई सम्झाउँदै 24 तत्त्वहरूको उत्पत्ति प्रकारलाई यसरी बताउनु भयो। र यही 24 तत्त्वबाट है सूक्ष्म शरीरको उत्पत्ति भइसक्यो। अब स्थूल शरीरको पनि उत्पत्ति भयो हजुरहरू है। स्थूल शरीर कसरी उत्पत्ति भयो? त्यही पञ्चीकरण गरेका पञ्चमहाभूतबाट स्थूल शरीर उत्पत्ति भयो, अपञ्चीकृत पञ्चमहाभूतबाट सूक्ष्म शरीर उत्पत्ति भयो। यी दुईटै उत्पत्ति भए। यिनलाई उत्पत्ति गराउने कारण के थियो? तमोगुण प्रधान भयो कि मायाको उपाधि, त्यसलाई स्वीकार गरेर त्यहाँबाट सृष्टि भयो। अविद्या र अविद्याको कार्य संयुक्त भएर अब यो सृष्टि उत्पत्ति भयो, सूक्ष्म स्थूल देह उत्पत्ति भए, ब्रह्माण्ड पनि उत्पत्ति भयो र यहाँ रहने प्राणीहरू क्रमशः आफ्नो कर्मवशात उत्पत्ति भएर यो संसार चक्रमा आएका छन्। यसरी यो 24 तत्त्वहरूको उत्पत्ति प्रकारलाई बताउँदै है स्थूल र सूक्ष्म आदि सबै प्रपञ्चको उत्पत्ति प्रसङ्ग भगवान शङ्कराचार्यले प्रष्ट रूपमा यो भागमा व्यक्त गर्नुभएको छ। आजको दिव्य सेसन यसरी पञ्चीकरण विधि हामीले सिक्यौँ है, कसरी पञ्चीकरण हुँदो रहेछ भन्ने कुरा, र अपञ्चीकृत पञ्चमहाभूतबाट यो सृष्टि प्रक्रिया बताइयो। अपञ्चीकृत पञ्चमहाभूतबाट र पञ्चीकरण गरिएका पञ्चीकृत पञ्चमहाभूतबाट हुने उत्पत्ति क्रम, सृष्टि क्रम आजको हामीले यस दिव्य प्रवचन सेसनमा श्रवण गर्यौँ।